यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज नयाँ पाठ्यक्रममा आधारित कक्षा 7 को पाठ 2 तितो बोली सच्चा गुण भन्ने कथा विधाको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियो अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। तितो बोली सच्चा गुण एउटा लोककथा हो। यस कथाका कथाकार रामविक्रम सिन्जापति हुन्। अब लागौं अभ्यासतिर। शब्द भण्डार। प्रश्न नम्बर 1, तल दिएका शब्द र तिनका विपरीत अर्थबीच जोडा मिलाउनुहोस्। आगो, पानी, ठुलो, सानो, जीवन, मरण, आकाश, पाताल, साँचो, झुटो। अभ्यास 2, विपरीत अर्थ दिने शब्द तालिकाबाट खोजेर लेख्नुहोस्। प्राचीन, नवीन, आरम्भ, अन्त्य, उत्थान, पतन, खाँदिलो, खोक्रो, आस्तिक, नास्तिक, सज्जन, दुर्जन, अनुकूल, प्रतिकूल। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा दिएको अनुच्छेदमा रातो रङ लगाइएका शब्दका विपरीत अर्थ दिने शब्द लेख्नुहोस्। जवाफ, प्रश्न, खर्च, आम्दानी, अनुमान, यथार्थ, प्रेम, घृणा, वास्तविक, अवास्तविक। प्रश्न नम्बर 4, तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। तितो, अरूलाई तितो लागे पनि हामी साँचो बोल्नुपर्छ। साँचो, साँचो बोल्ने बानी राम्रो हो। जवाफ, ससुराले तिमी माइत गइहाल भन्दा पनि बुहारीले जवाफ दिइन। गुण, मानिसमा गुण अवगुण दुवै हुन्छन्। मूर्ख, मूर्ख मानिसलाई अर्ती दिए पनि गाली सम्झन्छ। वास्तविक, हामी वास्तविक कुरा थाहा नभई बोल्नु हुँदैन। श्रद्धा, पाहुनालाई श्रद्धापूर्वक सत्कार गर्नुपर्छ। बोध र अभिव्यक्ति। तल दिएका प्रश्नको एक वाक्यमा उत्तर भन्नुहोस्। तितो बोली सच्चा गुण कथामा कतिवटा अनुच्छेद छन्? तितो बोली सच्चा गुण कथामा 27वटा अनुच्छेद छन्। प्रश्न ख, ससुराले बुहारीलाई कहाँ पुर्याउने विचार गरे? उत्तर, ससुराले बुहारीलाई माइत पुर्याउने विचार गरे। प्रश्न ग, बुहारीको कुन जवाफले ससुरालाई रिस उठ्यो? बिहेमा 2-3 माना मात्र चामल खर्च भयो भन्ने बुहारीको जवाफले ससुरालाई रिस उठ्यो। बुहारी किन छटपटिन थालिन्? गाडेर राखेको मुर्दाको हातमा औँठी छ भन्ने स्यालको कुरा बुझेर बुहारी छटपटिन थालिन्। बुहारी किन छक्क परिन्? आफ्नो ससुराको गर्जाइ सुनेर बुहारी छक्क परिन्। प्रश्न नम्बर 4, तल दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। प्रश्न क, ससुराले बुहारीलाई माइत पुर्याउने विचार गर्नुको कारण के हो? बुहारी कतिको बुद्धिमानी रहेछ भनेर जाँच्न ससुराले बुहारीलाई तिम्रो विवाहमा कति खर्च भयो होला भनेर सोधे। बुहारीले पनि जवाफमा त्यही 2-3 माना चामल खर्च भयो होला भनिन्। बुहारीको मुखबाट यस्तो जवाफ सुन्दा ससुरालाई खुब रिस उठ्यो। तसर्थ ससुराले बुहारीलाई माइत पुर्याउने विचार गरे। प्रश्न नम्बर ख, ससुरा बुहारीलाई किन नपर्खिकन अगाडि बढे?
ससुरा हिँड्दा हिँड्दै थाकिसकेका थिए। एकछिन सुस्ताउनका लागि उनीहरू बरपिपलको रुखमुनि बसे। बस्दा बस्दै ससुराका आँखा झकाउन थाले। यही मौका छोपेर बुहारी स्यालले भनेको मुर्दा निकालेर औँठी झिक्न थालिन्। यता ससुराका आँखा खुले। बुहारीलाई आफू नजिक नपाएकाले यताउति हेर्न थाले। बुढाले आफ्नी बुहारीलाई मुर्दा नजिकै बसेको देखे। मुर्दादेखि पनि नडराउने कस्ती बुहारी रहेछ, योसँग त हिँड्न पनि भएन भन्ने विचारले ससुरा बुहारीलाई नपर्खिकन अगाडि बढे। प्रश्न नम्बर ग, अनाज जम्मा गर्ने कुरामा बुहारीले ससुरालाई कस्तो जवाफ दिइन्? अनाज जम्मा गर्ने कुरामा बुहारीले ससुरालाई गएको सालको अनाज जम्मा गर्नाले कसैसँग कुनै लेनदेन रहँदैन, कसैको ऋण पनि तिर्नु पर्दैन। यो सालको भएमा लेनदेन पनि हुन्छ, लगानी पनि लगाइन्छ, धेरै खर्च पनि गर्नुपर्छ भन्ने जवाफ दिइन्। प्रश्न नम्बर घ, यस कथाले कस्तो सन्देश दिएको छ? यस कथाले हामीले बोलीको भरमा मात्रै कसैको लेखाजोखा गर्नु हुँदैन, उसको गुण र बुद्धि हेरेर मात्र लेखाजोखा गर्नुपर्छ, अर्थात् राम्रो वा नराम्रो छुट्याउनुपर्छ। कथामा बुहारीको बोली झट्ट सुन्दा तितो थियो, तर उसको गुण र बुद्धि भने असल थियो। तितो बोलीभित्र साँचो कुरा लुकेको हुन्छ, त्यसलाई छुट्याएर मात्र को कस्तो भनेर मूल्याङ्कन गर्नुपर्छ। तसर्थ कथाले हामीलाई बोली तितो भए पनि गुण सच्चा हुनुपर्छ भन्ने सन्देश दिएको छ। भाव विस्तार गर्नुहोस्। श्रद्धा, प्रेम र दयाको भावले गरिएको खर्च नै वास्तविक खर्च हो। माथिको वाक्यांश कथाकार रामविक्रम सिन्जापतिद्वारा लिखित तितो बोली सच्चा गुण शीर्षकको लोककथाबाट साभार गरिएको हो। माथिको अंश ससुराले बुहारीको स्वभाव र बुद्धि कस्तो होला भन्ने कुराको जाँच गर्न सोधेको प्रश्नको जवाफमा बुहारीले ससुरालाई भनेकी हुन्। श्रद्धा, प्रेम र दयाको भावले गरिएको खर्च नै वास्तविक खर्च हो भन्ने कुरा व्यक्त गर्न खोजिएको छ। यसरी गरिएको वास्तविक खर्चले मात्रै प्रतिफल दिन्छ। फल दिने खालको खर्च मेरो विवाहमा भएको त्यही 2-3 माना चामल मात्रै हो भनेर बुहारी आफ्नो ससुराको प्रश्नको जवाब दिन्छे। यसबाट हामीले पनि के कुरा बुझ्न सक्छौँ भने फजुल खर्च गरेर केही काम छैन। हामीले गरेको खर्चले निश्चित प्रतिफल दिनुपर्छ। प्रतिफल नदिने खर्च खर्च नै होइन, अनावश्यक नोक्सानी मात्रै हो। हामीले जुन खर्च गरिन्छ श्रद्धा, प्रेम र दयाको भावले गर्नुपर्छ। अरूलाई देखाउनको लागि नभई आवश्यकता अनुसार वास्तविक खर्च गर्नुपर्छ। तसर्थ हामीले श्रद्धा, प्रेम र दयाको भावले खर्च गर्नुपर्छ, अर्थात् वास्तविक खर्च गर्नुपर्छ। वास्तविक खर्च प्रतिफलमुखी हुन्छ भन्ने कुरा माथिको वाक्यांशबाट प्रश्न पारिएको छ। प्रश्न नम्बर 6, तितो बोली सच्चा गुण पाठमा आफ्ना कस्ता गुणबाट बुहारी ससुराको मन पगाल्न सफल भइन् लेख्नुहोस्। तितो बोली सच्चा गुण कथाकी पात्र बुहारीले पशुपन्छीको भाषाको पनि भाव बोध गर्थिन्। यसले गर्दा ससुराले माइत पुर्याउन जाँदा बाटामा स्याल र कागको भाषा बुझेर धेरै धन जम्मा गर्न सफल भइन्। यसले गर्दा ससुरा निकै खुसी भए। यस्तै बाठी बुहारीलाई मूर्ख सम्झेकामा ससुरालाई पश्चाताप भयो। बुहारीलाई माइत पुर्याउने विचार छोडेर दुवैजना घरतर्फ फर्के। धन हात परे पनि ससुराको कौतूहल मेटिएको थिएन। उनले तिमी किन मुर्दाको छेउमा बसिराखेकी भन्ने प्रश्नको जवाफमा बुहारीले सारा कुरा बताइदिए। उसले स्यालको कुराबाट पाएको औँठी ससुरालाई दिएपछि भने ससुरालाई विश्वास लाग्न थाल्यो। बाटोमा बुहारीले गरेका व्यवहारहरू किन त्यस्तो भनेको वा गरेको भन्दै ससुराले सोध्दै गए र बुहारीले पनि प्रत्येक प्रश्नको जवाफ दिइन्। बुहारीले दिएका प्रत्येक जवाफले ससुराको चित्त बुझ्यो। यस्ती बाठी र बुद्धिमानी बुहारी रहेछन् भन्ने थाहा पाए। यसरी नै बुहारीले विभिन्न गुणका कारण ससुराको मन पगाल्न सफल भइन्। प्रश्न नम्बर 7, तितो बोली सच्चा गुण पाठको घटनाक्रम 5वटा बुँदामा लेख्नुहोस्। बुहारीको स्वभाव र बुद्धि जाँच्न ससुराले तिम्रो विवाहमा कति खर्च भयो होला भनी प्रश्न गर्नु। बुहारीको जवाफबाट ससुरालाई रिस उठ्नु र तत्कालै बुहारीलाई माइत पुर्याउन लैजानु।
बाटामा बुहारीले सोधेका तितो कुरा र व्यवहारले ससुरालाई वाक्क बनाउनु। स्याल र कागको बोलीको भाव बुझेर बुहारीले प्रशस्तै धन पाएपछि भने ससुरालाई बुहारी बुद्धिमान र गुणवान लाग्नु। दुवै घर फर्कनु। बुहारीले भनेका कुराको वास्तविक अर्थ बुझेपछि ससुराले घरको सबै जिम्मा बुहारीलाई दिनु। प्रश्न नम्बर 8, तितो बोली सच्चा गुण पाठको सार लेख्नुहोस्। कुनै एउटा गाउँमा बुढाबुढी थिए। उनीहरूका बलराम नाम गरेको एउटा छोरो थियो। छोरो हुर्की बढेपछि बडो धुमधामसँग विवाह गरिदिए। बुहारीको स्वभाव र बुद्धि कस्तो होला भन्ने कुराको जाँच गर्नलाई एक दिन ससुराले बुहारीलाई बोलाएर बिहेमा भएको खर्च सोधे। बुहारीले 2-3 माना चामल मात्र खर्च भयो होला भन्ने जवाफ दिएपछि ससुरा रिसाएर बुहारीलाई माइत पुर्याउन हिँडे। बाटामा एउटा मुर्दा भेटेपछि बुहारी चाहिँ अगाडि गएर मुर्दा ल्याउनेसँग यो लास एउटा मात्र हो कि 100वटा भनेर सोधे। ससुरालाई बुहारी पागल लाग्यो। केही पर पुगेपछि अनाज काटेको देखेर यो अन्न गएको सालको हो कि यही सालको भनेर ससुरालाई सोधिन्। तर ससुरा वाक्क मानेर केही नबोली हिँडे। बुहारी पशुपन्छीको भाषाको पनि भावबोध गर्थिन्। यसले गर्दा ससुराले माइत पुर्याउन जाँदा बाटामा स्याल र कागको भाषा बुझेर धेरै धन जम्मा पार्न सफल भइन्। यसले गर्दा ससुरा निकै खुसी भए। यस्तै बाठी बुहारीलाई मूर्ख सम्झेकामा ससुरालाई पश्चाताप भयो। बुहारीलाई माइत पुर्याउने विचार छोडेर दुवैजना घरतर्फ फर्के। ससुराको कौतूहल मेटिएको थिएन। उनले तिमी किन मुर्दाको छेउमा बसिराखेकी भन्ने प्रश्नको जवाफमा बुहारीले सारा कुरा बताइदिए। उसले स्यालको कुराबाट पाएको औँठी ससुरालाई दिएपछि भने ससुरालाई विश्वास लाग्न थाल्यो। एउटा मुर्दालाई देखेर किन एउटा हो कि 100वटा हो भनेर सोधे कि भन्ने प्रश्नको जवाफमा बुहारीले मानिसको उपकार भलाइ र दान गर्छ, त्यसलाई मरेपछि 100 मुर्दा भनिन्छ। जसले कसैलाई उपकार भलाइ र दान आदि गरेको छैन त्यसलाई एक मुर्दा भनिन्छ भन्ने जवाफ दिइन्। त्यस्तै अनाज यो सालको हो कि गएको सालको हो भन्ने प्रश्नको जवाफमा पनि ससुरालाई उचित लाग्यो। विवाहमा 2-3 माना मात्र खर्च भएको भन्ने जवाफमा श्रद्धा, प्रेम र दयाको भावले गरिएको खर्च नै वास्तविक खर्च हो। यसरी गरिएको वास्तविक खर्चले मात्रै प्रतिफल दिन्छ। यसैले फल दिने खालको खर्च तपाईको त्यही 2-3 माना चामल मात्रै हो। यसरी बुहारी त धेरै बुद्धिमती र गुणवती रहेछन् भन्ने ठानी ससुराले घरको सबै जिम्मा बुहारीलाई लगाए। प्रश्न नम्बर 9, तल दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। काग कहाँ बसेर कराइरहेको थियो? काग रुखमा बसेर कराइरहेको थियो। घडाभित्र के थियो? घडाभित्र असर्फी थियो। बुहारीले कसको भाषा बुझी? बुहारीले कागको भाषा बुझी। काग के भनेर कराइरहेको थियो? काग रुखमुनि दुईवटा घडाभरि असर्फी छन् र घडाको मुखमा दहीको बोहता छ भनेर कराइरहेको थियो। तितो बोली सच्चा गुण पाठमा कस्तो परिवेशको वर्णन गरिएको छ लेख्नुहोस्। तितो बोली सच्चा गुण लोककथा भएकाले लोककथा सुहाउँदो ग्रामीण परिवेशको सिर्जना गरिएको छ। यस कथामा सानो परिवार रहेको छ। घर मुलीका रूपमा ससुरा रहेका छन्। बुहारी रूपमा राम्री भए तापनि स्वभाव र बुद्धि परीक्षण गर्ने परिवेश छ। यातायातको सुविधा नभएका कारण लामो बाटो पैदल हिँड्नुपर्ने, थकाइ मार्नका लागि ठाउँ ठाउँमा बरपिपलको चौतारीमा बस्ने निकै पुरानो समयको वर्णन गरिएको छ। बुहारीले पशुपन्छीको भाषा बुझेको र धन जम्मा पारेको परिवेश कथामा रहेको छ। बोलीले भन्दा पनि व्यवहारले राम्रो हुनुपर्ने कुरा कथामा रहेको छ। अन्त्यमा बुहारी बुद्धिमानी ठानेर बाटोबाटै घर फर्किएको देखाइएको छ। प्रश्न नम्बर 11, तितो बोली सच्चा गुण पाठमा तपाईलाई बुहारी बुद्धिमान लाग्नुको कारण के हो लेख्नुहोस्। तितो बोली सच्चा गुण कथामा बुहारीलाई बुद्धिमान मान्न सकिने निकै कारण छन्। बुहारीको बोली तितो छ। बोलीको कारणले गर्दा नै ससुरालाई बुहारी बुद्धि नभएको लाग्छ र माइत पुर्याउन लैजान्छन्। बुहारीको भनाइको वास्तविक अर्थबोध गर्न उनी सक्दैनन्। तर पछि बुहारीको कारण धेरै धन जम्मा भएपछि ससुरालाई बुहारी बुद्धिमान लाग्छ। मलाई पनि बुहारी बुद्धिमान लाग्नुको निम्न कारण छन्। जसले मानिसको उपकार, भलाइ र दान गर्छ त्यस्तालाई मरेपछि 100 मुर्दा भनिन्छ। जसले कसैको उपकार, भलाइ र दान आदि गरेको छैन त्यसलाई एक मुर्दा भनिन्छ। गएको सालको अनाज जम्मा गर्नाले कसैसँग लेनदेन नहुने र कसैको ऋण तिर्न नपर्ने साथै यो सालको भएमा लेनदेन हुने र लगानी हुने कुरा गरेकी थिइन्। श्रद्धा, प्रेम र दयाको भावले गरिएको खर्च नै वास्तविक खर्च हो। यसरी गरिएको वास्तविक खर्चले मात्रै प्रतिफल दिन्छ भन्ने जस्ता तर्कपूर्ण कुराले मलाई बुहारी बुद्धिमान लाग्यो। भाषिक संरचना र वर्णविन्यास। प्रश्न नम्बर 2, तल दिएको अनुच्छेद पढ्नुहोस् र विशेषण र विशेष्य पद पहिचान गर्नुहोस्। विशेषण ग्रौं, फुटेका, धेरै, शीतल, लामो, चिसो, सुरिलो। विशेष्य भारी, मकै, थकाई, चौतारा, सास, पानी, गीत। प्रश्न नम्बर 3, तल दिएको तालिका पढ्नुहोस्। धातु र क्रियापद बीचको भिन्नता पहिचान गर्नुहोस्। धातु क्रियाको मूल रूप हो। धातुबाट नै क्रियापदको निर्माण हुन्छ। यसरी नै धातु र क्रियापद बीच फरक छ। तल दिएका क्रियापदबाट धातु छुट्याउनुहोस्। भन्छन्, भन, बोलाउँछ, बोलाऊ, कज्याउँछ, कज्याऊ, जान्छे, जा, पछ्याउँछ, पछ्याऊ, खुवाउँछ, खुवाऊ, मोटाउँछ, मोटाऊ, जान्छ, जा, आकाशिन्छ, आकाशी। प्रश्न नम्बर 5, तल दिएका धातुबाट क्रियापद बनाउनुहोस्। हु हुन्छ, जा जान्छ, खेल खेल्छ, बस बस्छ, उठाऊ उठाउँछ, गराऊ गराउँछ, सुनाऊ सुनाउँछ, हेर हेर्छ, उठ उठ्छ, बोलाऊ बोलाउँछ। अन्य क्रियापदहरू पनि बनाउन सकिन्छ। प्रश्न नम्बर 6, तल दिएका क्रियापदलाई वाक्यमा प्रयोग गर्नुहोस्। पढेछ, रामले मुनामदन पढेछ। बस्छ, भाइ पढ्न पनि बिस्तारामा बस्छ। हिँडेछ, हर्के रोजगारीका लागि विदेशतिर हिँडेछ। खायो, बिरालोले दुध खायो। खेल्यो, सानो बाबु धुलोमा खेल्यो। हाँस्छे, बहिनी मुसुक्क हाँस्छे। दिएको अनुच्छेदबाट दीर्घ इकार प्रयोग भएका शब्द पहिचान गरी लेख्नुहोस्। दीर्घ इकार लागेका शब्दहरू यही, बुहारी, भागी, थाली, पारी, राखिदी, औँठी, लागि। तल दिएका सुरु, बीच र अन्तिममा दीर्घ इकार प्रयोग भएका शब्द पहिचान गरी तालिकामा लेख्नुहोस्। सुरुमा दीर्घ इकार प्रयोग भएका शब्द यी, ईश्वर, शीर्षक, वीणा, स्वीकार। बीचमा दीर्घ इकार प्रयोग भएका शब्द अतीत, युगीन, प्राचीन। अन्तिममा दीर्घ इकार प्रयोग भएका शब्द साथी, प्रहरी, केटी, पोथी, साली, पाठी, व्यापारी। यति बेलासम्म यस भिडियो हेरेर बस्नुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गरिदिनुहोला। धन्यवाद।